नमस्कार, म सुजन अम्गाई, मौरीपालन विकास केन्द्र भण्डारामा कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
र हामीले जुन रानो मौरी छ त्यो पनि हामीले वर्षेनी त्यहाँ उत्पादन गर्दै किसानहरूलाई वितरण पनि गर्छौँ। विभिन्न प्रविधिहरू पनि अपनाउँदै आउनु भएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
मौरीपालन विकास केन्द्र भण्डाराले विगत लामो समयदेखि नै रानो उत्पादन प्रविधि अन्तर्गत चाहिँ रानो उत्पादन गरेर मौरीपालक किसानहरूलाई चाहिँ वितरण गर्दै आइरहेको छ र गत वर्षको तुलनामा यो वर्ष चाहिँ हामीले केही बढी मात्रामा रानो उत्पादन गर्न सफल भएका छौँ र यसलाई चाहिँ हाम्रो वातावरणले पनि साथ दिएको छ यो वर्ष। र हामीले यो वर्ष ग्राफ्टिङ प्रविधिबाट रानो उत्पादन गरेर करिब 1600वटा रानो उत्पादन गरेर चाहिँ किसानहरूलाई चाहिँ वितरण गर्न सफल भएका छौँ। र यसरी उत्पादन गरिएका रानोहरू कार्यालयले आफ्नै तवरबाट पनि उत्पादन गर्छ र केही रानो उत्पादक कृषकहरूसँग समन्वय र सहकार्य गरेर आफ्नो निगरानीमा पनि उत्पादन गरेको हुन्छ र त्यसलाई नै हामीले चाहिँ जम्मा गरेर चाहिँ मौरीपालक किसानहरूलाई चाहिँ वितरण गर्दै आएका छौँ। भने अर्को साथसाथै मौरीपालन विकास केन्द्र भण्डाराले एआई प्रविधिबाट पनि यो वर्ष केही अभ्यास थालनी गरेको छ र यो वर्ष हामीले 5वटा एआई प्रविधिबाट चाहिँ रानो उत्पादन गर्न सकेका थियौँ, जसको लागि चाहिँ हामीसँग भएको उत्कृष्ट भालेहरू छनौट गरी हामीसँग तयार गरिएको कुमारी रानोलाई चाहिँ प्रयोगशालामा राखेर कृत्रिम तरिकाले चाहिँ त्यसमा सिमेनहरू इन्सर्ट गरेर चाहिँ हामीले कृत्रिम तवरबाट चाहिँ रानोहरू उत्पादन गरेका छौँ र 5वटा रानो चाहिँ हामीले उत्पादन गर्न सफल भएका थियौँ एआई प्रविधिबाट।
यो कृत्रिम तवरबाट चाहिँ रानो उत्पादन किन गर्नु परेको हो होइन, यहाँहरूले पटक पटक पनि प्रयास गरिरहनु भएको थियो, यसको बारेमा पनि थोरै बताइदिनु।
यो मौरीमा चाहिँ एआई प्रविधि किन आवश्यक छ त भन्दाखेरिमा जब हामीसँग एउटा एपियरी हुन्छ, त्यो एपियरीबाट चाहिँ रानो म्याटिङ हुनको लागि अथवा सहवास हुनको लागि चाहिँ बाहिर उडानमा जान्छ, जसले गर्दाखेरिमा बाहिर अरू कुनै पनि अरूको एपियरीहरूबाट ड्रोनहरू अथवा भाले मौरीहरू आएर चाहिँ सहवास हुने गर्दाखेरिमा जुन गुणस्तरको रानो उत्पादन हुनुपर्ने त्यो गुणस्तरको रानो उत्पादन हुँदैन, जसले गर्दाखेरिमा हामीले छानिएकै भालेबाट चाहिँ सिमेनहरू निकालेर प्रयोगशालामा चाहिँ राखेर कृत्रिम तरिकाबाट चाहिँ इन्सर्ट गर्न सकियो, सिमेन इन्सर्ट गर्न सकियो भने हामीले चाहिँ केही गुणस्तरीय रानोहरू उत्पादन गर्न सक्ने हुनाले एआईको चाहिँ जरुरी परेको चाहिँ हो।